र रास्मस होइल्यान्ड इन्जर्ड भएका छन् 6 हप्ताको लागि र उनीहरूले नयाँ डिफेन्डर साइन गरेका थिए लेनी योरो, ऊ पनि आउट भइसकेको छ 3 देखि 4 महिनाको लागि। त्यसले गर्दा माथियस डिलिजको काहीँ न काहीँ एउटा बाटो खोलिएको थियो युनाइटेडमा कि एमिनेन्ट साइनिङ गर्नुपर्ने हुनेछ, किनभने उनीहरू लास्ट सिजन पनि इन्जुरीको टप लिस्टमै थिए र यो पालि पनि प्री सिजनमै उनीहरूको दुईवटा प्लेयर इन्जर्ड भइसकेका छन् र अब प्लेयर आउटगोइङ पनि त उनीहरूको छ नि। सो त्यसले गर्दा अब म्यान्चेस्टर युनाइटेडले एउटा डिफेन्डर त साइन गर्नै पर्ने हुन्छ र त्यो को हुन्छ, किनभने उनीहरूको रुमर्स त आइरहेको थियो म्याथियस डिलिटसँग, who is in Bayern Munich right now, र ऊ पनि के छ, म्यान्चेस्टर युनाइटेडमा इन्ट्रेस्टेड छ, ऊ पनि आउन चाहन्छ, किनभने उसको अफकोर्स बायर्न म्युनिकमा राम्रो भएन।